हजार र 500 को नोट ब्यान गरिदिनु पर्यो। पैसा जेसुकै जहाँसुकै कमाओस्, चाहे राजनीति गर्ने मान्छेसँग होस्, चाहे व्यापारीसँग होस्, चाहे जोसुकैसँग होस्, चाहे 2 नम्बरी गर्ने, चाहे 6 नम्बरी, चाहे 1 नम्बरी, एउटा गीतै छ नि, चल 1 नम्बरी, 6 नम्बरी गीत। यस्तो पैसाहरूलाई मैले यसो राति क्यालकुलेसन गरेँ, करिब नेपालमा यस्तो खालको पैसा हिसाब हेर्दाखेरि झन्डै 3 खरब जति पैसा कुनामा लुकेर बसिरहेको छ जस्तो मलाई लागिरहेको छ। यो 42 सालदेखि मैले पनि यो आर्थिकको कारोबारको चाहिँ गरेको हिसाबले त्यो हिसाबले यस्तो खालको पैसा अब अर्थमन्त्रीज्यूले अब उहाँलाई अब के भयो, ए उहाँहरूसँग भयो, अर्कोसँग भयो, राजनीति गर्ने मान्छे कर्मचारीसँग भयो, अर्को नाममा राखिदिने, ससुराको नाममा राखिदिने, काकीको नाम राखिदिने, मामा माइजू मितको नाममै राखिदियो भने चाहिँ त्यो पैसा यति पैसा कमाएर घुस खाएर लाज यति लुगाएर राखेको 2 नम्बरी पैसा छ भने त अरूको नाममा राखिदिए भइगयो नि त। यो तरिका होइन, हामीले यो सञ्चालन गर्नुपर्छ। कि त्यो गर्नु पर्यो कि 1000 र 500 को नोट ब्यान गरिदिनु पर्यो।